म आज यहाँहरूको माझमा आज हामीले यूहन्नाको पुस्तकबाट आज हामीले केही कुराहरू आज हामी हेर्नेछौँ। आज त्यसबाट हामी केही कुराहरू निकाल्नेछौँ, केही आशिषहरू पाउनेछौँ अनि आज यस वचनले चाहिँ साँच्चै हामीलाई आशिष दिनेछ। सुसमाचारको पुस्तक यूहन्ना आज हामी अध्याय 4बाट केही कुराहरू आज हामीले हेर्नेछौँ, केही कुराहरू आज हामीले बुझ्नेछौँ। यो वचन यहाँहरूलाई थाहा छ, यहाँहरूले सुनिरहनु भएको हो, यहाँहरूले पढिरहनु भएको, यसबाट धेरै नै वचनको प्रचारहरू अनि शिक्षाहरू अनि प्रचारहरू भइसकेका छन् अनि विभिन्न अगुवाहरूले यस बारेमा, यो वचनको बारेमा थाहा छ। यद्यपि परमेश्वरले जुन यस वचन तयार गर्दा गर्दै पवित्र आत्माको इन्सपाइरेसनमा त्यो कुरा चाहिँ आज म यहाँहरूको माझमा ल्याउने छु। यहाँनिर हामीले यूहन्नाको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भने विशेष गरेर हामीले सामरी स्त्रीसँग प्रभु येशू ख्रीष्टको जमघटको बारेमा हामी यहाँनिर देख्न सक्छौँ। केही एउटा म पढ्नेछु अनि म सुरु गर्नेछु। यूहन्ना 4मा हामीले हेर्दाखेरि सामरी स्त्रीसँग येशूको वार्ता भनेर टपिक हामीले देख्न सक्छौँ। अनि यहाँनिर 1 र 2 पदमा के देख्छौँ भन्दाखेरि यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालिलमा फर्कनुभयो। योभन्दा अगाडि हेर्ने हो भने येशू ख्रीष्ट यहुदियामा हुनुहुन्थ्यो, जुडियामा हुनुहुन्थ्यो। अनि जुडियाको चाहिँ जुन यर्दन नदीमा चाहिँ त्यो समयमा चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ बप्तिस्मा दिइरहेको थिए। तपाईँलाई थाहा छ अनि हामीलाई थाहा छ कि यर्दन नदीमा त्यस समयमा बप्तिस्मा दिने यूहन्नाले त्यस नदीमा चाहिँ धेरैभन्दा धेरै त्यहाँका मानिसहरूलाई पश्चातापको निम्ति पानीको बप्तिस्मा दिइरहेको थियो। तर त्यही समयमा यहाँनिर हामीले के पनि पाउँछौँ भन्दाखेरि त्यही यर्दन नदीको छेउमा येशू ख्रीष्टले, तर येशू ख्रीष्ट आफैले त होइन, तर उहाँको चेलाहरूले पनि अरू मानिसहरूलाई, त्यहाँनिर यहुदियाका मानिसहरूलाई पानीको बप्तिस्माहरू चाहिँ दिइरहेको हामी पाउँछौँ। अनि जब यो कुराहरू चाहिँ फरिसीहरूले सुने, उनीहरू कन्फ्युजमा भए, किनभने त्यही स्थानमा चाहिँ यूहन्नाले बप्तिस्मा दिइरहेको थिए र सबै मानिसहरू चाहिँ पाप मोचनको निम्ति चाहिँ यर्दन नदीमा जान्थे र यूहन्नाले धेरैभन्दा धेरै चेलाहरू बनाइरहेको थिए। त्यही समयमा प्रभु येशू ख्रीष्टले फेरि पनि त्यस स्थानको छेउमा यर्दन नदीमा आफ्ना चेलाहरूले चाहिँ बप्तिस्मा दिइरहेको पाउँछौँ। तर जब फरिसीहरूले यो कुराबाट कैद गरेर ल्याएको कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइदिउन् ताकि तिनले मानिसहरूलाई त्यस देशका देवताको रीति सिकाइदिउन्। यसैले सामरियाबाट निर्वासनमा लगेको एकजना पुजारी आएर बेथेलमा बस्न थाले र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। तैपनि प्रत्येक जातिको दलले आफू आफूलाई बसेका नगरहरूमा आफ्नै देवताहरू बनाए र सामरियाले बनाएको अग्ला अग्ला ठाउँहरूमा भएको पूजा गर्ने स्थानहरूमा ती बसाले। तिनीहरूका आफ्नै देवता थिए, तिनीहरूका आफ्नै पूजा गर्ने स्थान थियो। अनि त्यो सामरियाहरूले बनाएको त्यो अग्लो अग्लो स्थानमा चाहिँ तिनीहरूले आफ्नो देवताको निम्ति मन्दिरहरू खडा गरे। बेबिलोनबाट आएका मानिसहरूले सुकोत बनोत, कुताका मानिसहरूले नेर्गल र हमातका मानिसहरूले असीमा, अब्बीहरूले नेभेज र तर्काकलाई बनाए। अनि सर्पबेमीहरूले आफ्ना देवता अद्रमेलक र अन्नमेलकका निम्ति आफ्ना छोराछोरीलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले परमप्रभुको उपासना त गर्थे। हेर्नुहोस्, यहाँनिर मिक्स, यहाँनिर वर्सिप भएको हामी देख्छौँ। जब असुरको राजाले चाहिँ निर्वासनमा गएको त्यो पुजारीलाई चाहिँ वापस पठाउँछ एउटालाई, र उसले परमप्रभुको कसरी उपासना गर्ने भनेर सिकाउनको निम्ति पठाउँछ र उसले सिकाउँछ। उनीहरूले मिक्स किसिमको वर्सिप गरेको हामी यहाँनिर देख्छौँ। उनीहरूले परमप्रभुको उपासना त गर्थे, तापनि अग्ला अग्ला ठाउँमा भएको देवता थानहरूका लागि पुजारी काम गर्नलाई आफ्नै जातिबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याएका थिए उनीहरूकै रीतिअनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे।
हेर्नुहोस्, यहाँनिर कम्प्लिटली र प्रष्ट रूपमा केही कुराहरू बताइएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ जब असुरको राजाले इजरायलीहरूलाई निर्वासनमा पठाउँदछ र त्यहाँनिर बेबिलोनमा भएको र असुरमा भएको मानिसहरूलाई इजरायल देशमा चाहिँ ल्याएर त्यहाँनिर बस्ती बसाल्छ। त्यहाँनिर चाहिँ उनीहरूको आफ्नै देवताहरू, उनीहरूको आफ्नै मन्दिरहरू उनीहरूले आफ्नो स्थापना गरेको हामी देख्छौँ। तर त्यही समयमा बेबिलोनमा निर्वासन गएको पुजारी चाहिँ वापस आएर परमप्रभुलाई कसरी त्यहाँनिर सेवा गर्ने, कसरी आराधना गर्ने, कसरी उपासना गर्ने भनेर पनि त्यो पुजारीले ती मानिसहरूले सिकाएको पनि पाउँछौँ। अनि उनीहरूको आराधना, परमेश्वरलाई आराधना गर्ने चाहिँ मिक्स किसिमको थियो। उनीहरूले आफ्ना देवतालाई पनि सेवा गर्थे, उनीहरूले परमेश्वरको पनि उपासना गर्थे, परमेश्वरको पनि उपासना गर्थे अनि देवताहरूको पनि सेवा गर्थे। उनीहरूको रिलिजियन, उनीहरूको धार्मिकता, उनीहरूको बलिदानहरू चाहिँ मिक्स किसिमको थियो। हेर्नुहोस्, अनि अलिक तलतिर चाहिँ हामी गयौँ भनेर हेऱ्यौँ भने हामीले के कुरा देख्छौँ भन्दाखेरि जब यहुदा र बेन्यामिनको जुन यरुसलेममा चाहिँ राज्य गर्दथे यहुदाका राजाहरूले, जब बेबिलोनको राजाले चाहिँ यहुदालाई पनि कन्क्योर गरेर चाहिँ लग्यो र त्यहाँनिर चाहिँ नि होइन त्यहाँ बेबिलोनमा निर्वासन गरेर लगेको हामी देख्छौँ। त्यहाँनिर जब बेबिलोनमा निर्वासन गरेर लगिसकेपछि 70 वर्ष पछाडि साइरस the ग्रेटको पालामा फेरि वापस आएको हामी देख्छौँ। त्यहाँनिर केही कन्फ्लिक्ट भएको, त्यहाँनिर केही कुराहरू चाहिँ नि त्यहाँनिर केही लडाइँहरू भएको, केही झगडाहरू भएको, केही कन्फ्लिक्ट भएको हामी देख्छौँ। त्यो कुराहरू हेर्नेछौँ अनि हामी सामरियाको बारेमा प्रष्ट रूपमा हामी बुझ्छौँ। यहाँनिर चाहिँ एज्राको पुस्तकमा के चाहिँ लेखिएको छ भन्दाखेरि जब यहुदाका मानिसहरू बेबिलोनमा 70 वर्षसम्म उनीहरूको आफ्नो निर्वासन कम्प्लिट गरे र परमप्रभुको वचनअनुसार साइरस राजाले यहुदीहरूलाई मन्दिर निर्माण गर्नको निम्ति त्यो यरुसलेममा वापस पठाउँदछ। अनि एज्राको नेतृत्वमा जब ती यहुदीहरू मन्दिर निर्माण गर्नको निम्ति यहुदामा आउँछन् तब त्यहाँनिर भएको कन्फ्लिक्ट हामी एज्राको पुस्तकबाट हेर्नेछौँ अनि यहाँबाट अझै प्रष्ट गरी हामी बुझ्नेछौँ। एज्रा 4:1-5 म पढ्नेछु अनि यहाँनिर हामी केही कुराहरू बुझ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरुबाबेल, यहुस र परिवारको मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईँसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा एसरदोनको पालोदेखि नै हामी उहाँलाई बलिदान चढाउँदै आएका छौँ। हेर्नुहोस् त, बुझ्नुभयो? यी मानिसहरूले के भन्दैछन् भन्दाखेरि ती एज्राहरूलाई कि असुरको राजा एसरदोन जो चाहिँ हामीलाई यहाँनिर ल्याए, त्यस समयदेखि नै तपाईँको परमेश्वरलाई हामी सेवा गर्दै आउँदैछौँ, हामीले बलिदान चढाउँदै गर्दैछौँ, हामी पनि तपाईँको जस्तो हामी सेवा गर्दैछौँ। यसकारण जो तपाईँ यरुसलेममा त्यो मन्दिर निर्माण गर्दै हुनुहुन्छ, त्यो मन्दिर निर्माण गर्नको निम्ति पनि हामीलाई दिनुहोस् भनेर यहाँनिर ती इजरायली ती मानिसहरूले चाहिँ एज्राहरूलाई यहाँनिर भन्दैछ। एज्राले यहाँनिर के रिप्लाई दिन्छ, के भन्दैछ भन्दाखेरि, तर यरुबाबेल, येउस र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भन्यो, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभयो झैँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ, हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराशा गराउनलाई र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसको राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। हेर्नुहोस् त, यी मानिसहरू जुन मानिसहरू असुरका राजाहरूले बेबिलोनबाट चाहिँ ल्याएर इजरायलमा चाहिँ स्थापना गरेको थिए, अनि ती इजरायलीहरू, ती मानिसहरू, ती जेन्टाइल्सहरू चाहिँ, ती अन्य जातिहरू जो त्यहाँनिर बस्ती बसालेको थिए, तिनीहरूले आफ्नै देवताको पुरा पूजा गर्थे, आफ्नै देवताको आराधना गर्थे अनि सँगसँगै परमेश्वरको पनि उपासना गर्थे। ती मानिसहरू त्यहाँ थिए। अनि ती मानिसहरूले चाहिँ एज्राको नेतृत्वमा आएको जो यहुदामा आएको थिए, ती एज्रालाई ती यरुबाबेललाई के भन्दैछ भने तपाईँले बनाउँदै गरेको यो भवन हामीलाई पनि बनाउन दिनुहोस्, हामीलाई पनि सहभागी गर्नुहोस्, किनकि हामी पनि तपाईँहरू जस्तै हौँ। किनभने तपाईँले जुन परमेश्वरको उपासना गर्नुहुन्छ हामी पनि त्यही परमेश्वरको उपासना गर्छौँ। तर एज्राले, यरुबाबेलले, यहोशूले के भन्यो भन्दाखेरि हामीले जुन परमेश्वरको भवन निर्माण गर्दैछौँ त्यो तिमीहरूको केही भाग हुने छैन, किनभने तिमीहरू इजरायली र यहुदा र व्यवस्थाका मुनिका तिमीहरू 10 कुलका होइनौ, तिमीहरू अन्य जातिहरू हो, तिमीहरू चाहिँ नि रियल यहुदीहरू होइनौ, तिमीहरू चाहिँ असुरबाट ल्याएको तिमीहरू चाहिँ अन्य जातिहरू हौ, तिमीहरू अन्य जातिहरू चाहिँ हाम्रो परमेश्वरको मन्दिरमा चाहिँ तिमीहरूको केही भाग हुने छैन। यहाँदेखि चाहिँ नि तपाईँले हेर्नुभयो भने यी मानिसहरू जुन चाहिँ इजरायलमा स्थापना गरिएका थिए र जहाँ यहुदीहरूले तल मन्दिरहरू होइन भवनहरू बनाए, त्यहाँदेखिको क्लास चाहिँ नि, त्यहाँदेखिको झगडा चाहिँ, त्यहाँदेखिको चाहिँ नि उनीहरूको बिचको झगडा चाहिँ नि कन्टिन्युज जाँदछ र येशू ख्रीष्टको पालासम्म रहिरहेको हामी पाउँछौँ। अनि यो चाहिँ एउटा कन्टेक्स्ट हो, हेर्नुहोस्, यो चाहिँ एउटा ब्याकग्राउन्ड हो। यी मानिसहरूलाई चाहिँ सामरिटन भन्छौँ। अनि यो सामरिटनहरू चाहिँ अचम्म, एकदमै अचम्म के छ भन्दाखेरि अझै पनि छ। हेर्नुहोस्, इजरायलमा सामरियनहरू चाहिँ अझै पनि छ। अझै पनि 800देखि 900 जना चाहिँ सामरियनहरू चाहिँ तिनीहरू छन्। तिनीहरू चाहिँ कहाँनिर छन् भन्दाखेरि तेल अभिभको वरिपरि सबर्ब एरियामा केही, र ऊ चाहिँ गेराजिमको त्यो एउटा पर्वत छ, एउटा चाहिँ नि त्यो पहाड छ, माउन्ट अफ गेराजिम भन्छ। तिनीहरूको छेउमा चाहिँ जुन चाहिँ अहिले चाहिँ नि होइन सामरियन जुडिया भनेर चाहिँ त्यो ठाउँलाई हामी भन्दछौँ, त्यसलाई चाहिँ नबुलस पनि भन्छ, जो चाहिँ अहिले वेस्ट ब्याङ्क पनि भन्छ मानिसहरूले। त्यो स्थानमा अझै पनि सामरियाहरू चाहिँ नि, सामरिटनहरू चाहिँ स्टिल छ। हेर्नुहोस्, 2000 पछाडि आजको दिनमा तपाईँ हाम्रो पालोमा पनि ती सामरियनहरू चाहिँ अझै पनि छ। उनीहरूले पनि उनीहरूको आफ्नो पेन्टाट्युकहरू छन्, उनीहरूको आफ्नै पुस्तकहरू छ। उनीहरूले अझै पनि उनीहरूले चाहिँ नि निस्तार चाड मनाउँछ। अझै पनि स्टिल उनीहरूले चाहिँ नि हरेक साल चाहिँ त्यो के अरे त्यो गेरेजिम भन्ने त्यो पहाडमा जाँदछ र उनीहरूले चाहिँ निस्तार चाडहरू मनाउँछ। ती मानिसहरू चाहिँ अझै इजरायलमा स्थापित छ। अनि त्यो समय 2000 वर्ष अगाडि येशू ख्रीष्टको समयमा चाहिँ त्यो खालको कन्टेक्स्टमा चाहिँ आज हामीले यूहन्ना 4 अध्यायलाई हेऱ्यौँ भने हामी केही कुराहरू बुझ्छौँ। त्यसले गर्दाखेरि यहुदीहरू चाहिँ यो सामरिटनहरूसँग केही कुराहरू सम्बन्ध राख्दैनथे। सामरीहरूसँग सम्बन्ध राख्नु भनेको पाप गर्नु हो, व्यवस्थालाई भङ्ग गर्नु भनेर उनीहरू सोच्थे। उनीहरू चाहिँ सानो जातहरू भन्थे, उनीहरूसँग चाहिँ व्यवहार गर्दाखेरि चाहिँ पाप गरेको जस्तो उनीहरूले ठान्थे। अनि सामरीहरू पनि यहुदीहरूसँग कुनै कुराहरू सरोकार राख्दैनथे, केही कुराहरू चाहिँ उनीहरूको बिचमा सम्बन्ध हुँदैन थियो। यो कन्टेक्स्टमा चाहिँ येशू ख्रीष्ट यहुदियाबाट उहाँ चाहिँ गालिलमा जानुभयो र गालिलमा जाँदाखेरि चाहिँ उहाँ सामरिया हुँदै जानुभयो। हेर्नुहोस्, अचम्मको कुरा, किनभने धेरै यहुदीहरूले चाहिँ सामरियाको त्यो बाटो चाहिँ एभोइड गरेर जान्छ, तर उहाँ चाहिँ सामरिया हुँदै जानुभयो। अनि सामरिया हुँदै जाँदाखेरि चाहिँ यहाँनिर एउटा अचम्मको एउटा इन्काउन्टर सामरियाको स्त्रीसँग, सामरियन स्त्रीसँग चाहिँ इन्काउन्टर भएको पाउँछ हामी। अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि जब येशू ख्रीष्ट सुखार भनिने स्थानमा पुग्नुभयो, जो चाहिँ याकुबले चाहिँ आफ्नो छोरा योसेफलाई त्यो भूमि चाहिँ दिएको थियो, त्यो भूमिको छेउमा एउटा इनार थियो। त्यो इनारमा चाहिँ उहाँ दिनको मध्याह्नमा चाहिँ यात्रामा थाक्नु भएको थियो अनि उहाँ बसिरहनु भएको थियो। अनि यहाँनिर भएको एउटा बडो यहाँनिर चाहिँ अचम्मको घटना, एउटा बडो चाहिँ एउटा यहाँनिरको घटना चाहिँ यूहन्नाको 4 अध्यायमा चाहिँ यहाँनिर चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। अनि यस यूहन्नाको 4 अध्यायबाट यो जुन बातचित छ येशू ख्रीष्ट र सामरियन स्त्रीको बिचमा, यसबाट हामीले धेरै आशिषहरू प्राप्त गर्न सक्छौँ। यहाँनिर चाहिँ अचम्मको कुरा के छ भन्दाखेरि नटसेलमा भन्ने हो भने यहाँनिर पानीको विषय चाहिँ लिएर एउटा चाहिँ यहाँनिर कुरा भएको हामी पाउँछौँ। त सेन्टर पोइन्ट चाहिँ के हो भन्दाखेरि पानी हो। हेर्नुहोस् यहाँनिर, तर यहाँनिर सामरिटन स्त्रीले चाहिँ पानी चाहिँ लिटरली र त्यो चाहिँ पिउने सम्बन्धमा उसले चाहिँ प्राकृतिक र नेचर पानीको कुरा गरिरहेको हामी पाउँछौँ भने येशू ख्रीष्टले पनि पानीकै कुरा गरिरहनु भएको छ, तर स्पिरिचुअल आत्मिक पानीको कुरा गरेको हामी पाउँछौँ यहाँनिर। जब उहाँ यात्रामा थाक्नु भएको थियो र आफ्ना चेलाहरू चाहिँ खानेकुरा किन्नको निम्ति गाउँमा गएका थिए, उहाँ एक्लै हुनुहुन्थ्यो। तब एउटा सामरियाको स्त्री, सामरियन स्त्री चाहिँ पानी भर्नको निम्ति त्यो कुवामा आएको हामी पाउँछौँ। अनि जब त्यो स्त्रीले पानी भर्दै गरेको हुन्छ अनि येशू ख्रीष्टले भन्छ कि मलाई पानी पिउन देऊ। त्यो ठुलो कुरो थियो, हेर्नुहोस्, एकदमै ठुलो कुरो, किनकि येशू ख्रीष्ट जो चाहिँ यहुदी हुनुहुन्थ्यो, यहुदी हुनुहुन्थ्यो र त्यो यहुदीले चाहिँ सामरिटन स्त्रीलाई चाहिँ मलाई पानी पिउन देऊ भन्नु चाहिँ एकदमै ठुलो कुरो थियो, हेर्नुहोस्। किनभने यहुदीले बोल्दैन, यहुदीहरू चाहिँ सामरियन स्त्रीहरूसँग, सामरियन मानिससँग बोल्दैन थिए। अनि जब येशू ख्रीष्टले चाहिँ त्यो सामरिटन स्त्रीलाई भन्छ मलाई पानी पिउन देऊ भनेर भन्छ, त्यो सामरी स्त्री चाहिँ एकदमै छक्क पर्छ। तपाईँ यहुदी भएर तपाईँ कसरी मलाई पानी माग्न सक्नुहुन्छ? तपाईँलाई थाहा छ यहुदीहरू हामीसँग कुनै सम्बन्ध राख्दैन अनि हामी पनि तपाईँहरूसँग राख्दैनौँ। तपाईँहरू चाहिँ बाहिरका हो र तपाईँहरूको निम्ति हामी पनि बाहिरको, हामी कम्प्लिटली चाहिँ नि हामी सेपरेटेडहरू हौँ। तपाईँहरू यहुदी हो, हामी सामरिटनहरू हौँ। तपाईँले कसरी पानी चाहिँ माग्न सक्नुहुन्छ? अचम्मको कुरा चाहिँ हामी देख्छौँ यहाँनिर। हामीले तल हेर्दै गयो भने अब छोटकरीमा भन्नुपर्दाखेरि तिमीले पानी माग्ने मानिसलाई चिनेको भए तिमीले बरु मलाई उल्टो पानी माग्ने थियो अनि म तिमीलाई त्यो पानी दिने थिएँ। अनि त्यहाँनिर फेरि सामरी स्त्री चाहिँ छक्क पर्छ, होइन? तपाईँले कसरी मलाई पानी दिन सक्नुहुन्छ? तपाईँसँग त्यस्तो कहाँ पानी छ? कुवा यहाँनिर छ, तपाईँसँग उगाउने भाँडो पनि छैन, तपाईँसँग के अरे तपाईँको इनार पनि छैन, इनारमा पानी धेरै गहिरो छ। तपाईँले मलाई कसरी अफर गर्दै हुनुहुन्छ? तपाईँले कसरी मलाई पानी दिन सक्नुहुन्छ? तपाईँसँग उगाउने भाँडो पनि छैन, तपाईँसँग पानी छँदै छैन, कसरी तपाईँले मलाई पानी दिन सक्नुहुन्छ? प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीले मलाई जानेको भए र बुझेको भए म तिमीलाई जिउँदो पानी दिने थिएँ। अनि त्यो स्त्रीले भन्छ तपाईँसँग भाँडा छैन। अनि जब येशू ख्रीष्टले भन्नुहुन्छ प्रभु मलाई यो पानी दिनुहोस्, यदि तपाईँसँग पानी छ भने यो पानी दिनुहोस्। प्रभु यदि त्यसो हो भने तपाईँसँग उगाउने भाँडो त छैन, तपाईँसँग के इनारमा त्यो गहिरो छ, उगाउने भाँडो छैन, यदि तपाईँले चाहिँ त्यो खालको जिउँदो पानी चाहिँ दिनुहुन्छ भने मलाई दिनुहोस्, अनि म यो कुवामा आइरहनु पर्दैन। स्टिल त्यो स्त्रीले चाहिँ फिजिकली रूपमा नेचर पानीको कुरा चाहिँ गरिरहेको हामी पाउँछौँ यहाँनिर। म सधैँ यो कुवामा आउनु पर्दैन, म आइरहनु पर्छ, मैले पानी पिइरहनु पर्छ, तर म सधैँको लागि म आउने छैन, मलाई त्यो पानी दिनुहोस्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यूहन्ना 4:13-14 हामीले यसरी पाउँछौँ, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले पानी दिँदछु, पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यो चाहिँ प्रभु येशू ख्रीष्टले सामरी स्त्रीलाई बताइरहेका हामी पाउँछौँ यहाँनिर। अनि सामरी स्त्री छक्क पर्छ, होइन? तपाईँसँग केही छैन, तपाईँसँग भाँडो छैन, तर तपाईँले कसरी जिउँदो पानी दिन सक्नुहुन्छ? यदि तपाईँले दिन सक्नुहुन्छ भने मलाई दिनुहोस्, ठिक छ, मलाई दिनुहोस् र म यहाँनिर आउने छुइनँ। यदि त्यस्तो जिउँदो पानी मलाई दिन सक्नुहुन्छ भने दिनुहोस् भनेर स्त्रीले भन्दाखेरि ठिक छ, म तिमीलाई दिन्छु, तर पहिले तिमीलाई चाहिँ नि तिम्रो पतिलाई बोलाएर आऊ अनि म तिमीलाई दिनेछु। अनि त्यो स्त्रीले भन्छ मसँग पति छैन, होइन? यहाँनिरको कन्भर्सेसनहरू यस्तै नै छ, मुनतिर हेर्दै गयो भने मेरो पति छैन। अनि प्रभु येशू ख्रीष्टले भन्दछ तिमीलाई ठिकै भन्यौ, तिमीसँग 5वटा पति भइसकेका छन्, तर जुन पति चाहिँ अहिले तिमीसँग छ त्यो पनि तिम्रो पति होइन। जब येशू ख्रीष्टले यो कुराहरू बताउँदछ, ऊ त्यो स्त्री चाहिँ एक्सपोज भएको कुरा हामी देख्छौँ यहाँनिर। आफ्नो भित्र गुप्त कुराहरू, गोप्य कुराहरू, जुन चाहिँ ऊ चाहिँ पापमा चाहिँ नि बसिरहेको, बाँचिरहेको पापको जीवनको कुरा चाहिँ जब एक्सपोज हुन्छ, होइन, त्यहाँनिर चाहिँ नि त्यहाँनिर एक्सपोज हुन्छ, गुप्तमा राखिरहेको कुराहरू चाहिँ, आफ्नो सेक्रेट कुराहरू चाहिँ जब येशू ख्रीष्टले चाहिँ त्यो स्त्रीको बारेमा बताउँदछ, त्यो स्त्री चाहिँ एक्सपोज भएको हामी यहाँ देख्छौँ। अनि जब उसले एक्सपोज हुन्छ, जो चाहिँ आफ्नो गोप्य कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले होइन त्यहाँनिर चाहिँ एक्सपोज गर्नुहुन्छ, देखाउनुहुन्छ, उदाङ्गो पार्नुहुन्छ, तब त्यो स्त्रीले सोध्छ, ओ ओके, तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर चाहिँ हुन्छ।
म पर्सिभ गर्छु तपाईँ अगमवक्ता हुनुहुन्छ, किनभने तपाईँले मेरो बारेमा तपाईँले बताउनु भयो, तपाईँले मेरो जीवनको बारेमा बताउनु भयो, मेरो पापको बारेमा बताउनु भयो। त्यो समयमा पनि तपाईँको 5वटा आफ्नो पतिलाई छोडेर अर्कोसँग बस्नु भनेको चाहिँ नि एउटा सिन लाइफ जीवन हो, जुन चाहिँ तपाईँले मलाई आज एक्सपोज गर्नुभयो, बताउनु भयो। म पर्सिभ गर्छु तपाईँ अगमवक्ता हुनुहुन्छ। अनि जब त्यो स्त्रीले येशू ख्रीष्टलाई अगमवक्ता हुन्छ भनेर चाहिँ पर्सिभ गर्छ र बुझ्छ र जान्दछ, त्यो स्त्रीको चाहिँ स्लाइटली कन्भर्सेसन र बातचितहरू चाहिँ अब त्यो पानीदेखि निस्केर चाहिँ आराधना गर्ने कुराहरूमा चाहिँ उसले फोकस गर्छ। किनभने त्यो स्त्रीको मनमा, हृदयमा धेरै अगाडिदेखि साँचो आराधना चाहिँ कहाँ हो त? किनभने उसले सोचिरहेको हुन्छ, उसले बुझिरहेको हुन्छ कि मेरो पिता पुर्खादेखि नै हामी यो होइन यो पहाड, यो गेरिजिम पहाडमा चाहिँ हामी आराधना गर्छौँ। तर यहुदीहरूले भन्छन् यो आराधना गर्ने स्थानहरू चाहिँ यरूशलेम हो। अब तपाईँ अगमवक्ता हुनुहुन्छ र तपाईँले मलाई बताउनुहोस् कि आज हाम्रो पिता पुर्खाहरूले आज यो पहाडमा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ यरूशलेम चाहिँ हो आराधना गर्ने ठाउँ हो। अब तपाईँले आज मलाई भन्नुहोस् आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो, म जान्न चाहन्छु, किनकि तपाईँले मलाई एक्सपोज गर्नुभयो, मेरो बारेमा बताउनु भयो। अब तपाईँले सत्य परमेश्वरको बारेमा मलाई बताउनुहोस् कि आराधना गर्ने स्थान कुन हो भनेर चाहिँ जब स्त्रीले भन्छ, येशू ख्रीष्टले चाहिँ त्यतिखेर भन्नुहुन्छ, तिमीहरूले न त यस पहाडमा आराधना गर्नेछौ न त यरूशलेममा गर्नेछौ, किनभने समयहरू आइरहेको छ र समय चाहिँ यही हो जब तिमीहरू आराधना गर्नेछौ, तिमीहरूले पिता र परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्नेछौ। यस डाँडामा पनि गर्ने छैनौ, तिमीले यरूशलेममा पनि गर्ने छैनौ, तर परमेश्वर आत्मा हुनुहुन्छ र जसले परमेश्वरलाई चाहिँ आराधना गर्दछ आत्मा र सत्यतामा गर्नेछ। जब यो कुरा चाहिँ स्त्रीले बुझ्दछ अनि जब यो कुराहरू चाहिँ बुझ्दछ तब स्त्रीले भन्दछ, ओके ठिक छ, तपाईँले यो कुरा भन्नुभयो किनकि तपाईँ अगमवक्ता हुनुहुन्छ, तर हामी जान्दछौँ, हामी बुझ्दछौँ कि मसिहा आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, प्रतिज्ञाको मसिहा आउँदै हुनुहुन्छ र उहाँले सबै कुराहरू साँचो बताउनुहुन्छ, आराधना गर्ने स्थानहरू कहाँ हो भनेर बताउनुहुन्छ। हामीले चाहिँ मसिहालाई पर्खिरहेका छौँ भनेर जब स्त्रीले चाहिँ त्यो कुरा येशू ख्रीष्टलाई भन्छ, अनि येशू ख्रीष्टले उत्तर दिन्छ, नारी तिमीसँग कुरा गर्ने म नै हुँ, म त्यही नै हुँ। आफूलाई आफूलाई प्रकट गर्नुहुन्छ। त्यो मसिहाको तिमीले प्रतीक्षा गरिरहेको छौ, हेर तिम्रो अगाडिको जुन तिमीसँग कुरा गरिरहने मानिस चाहिँ मसिहा हो। तिमीले प्रतीक्षा गरेको घडी आज पुरा भएको छ। त्यो दिन त्यो स्त्रीको लागि चाहिँ नि एकदमै ठुलो चाहिँ नि भयङ्कर ठुलो चाहिँ नि आशिषित दिन थियो, एकदमै ठुलो चाहिँ नि उसको प्रतीक्षाको घडी चाहिँ पुरा भएको दिन थियो, किनभने उसले मसिहा पाएको थियो। उसले त्यो दिनसम्म चाहिँ यो मसिहाको प्रतीक्षा गरिरहेको थियो। साँचो आराधना चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ मसिहाले बताउनु हुनेछ भनेर चाहिँ मसिहाको प्रतीक्षा गरिरहेको थियो। प्रतीक्षा गर्दा गर्दै त्यो दिन पुरा भएको हामी देख्छौँ। नारी तिमीसँग कुरा गर्ने म नै हुँ। यहाँनिर हामीलाई केही अचम्मको कुरोहरू चाहिँ के पनि हामी देख्छौँ र सुन्छौँ भन्दाखेरि, जब येशू ख्रीष्टले आफूलाई आफूलाई एक्सपोज गर्नुहुन्छ र आफूलाई आफूलाई प्रकट गर्नुहुन्छ र त्यो स्त्रीलाई चाहिँ भन्नुहुन्छ म नै हुँ भनेर भन्नुहुन्छ। हामीले येशू ख्रीष्टको जीवनीको बारेमा सुसमाचारको पुस्तकमा हेऱ्यौँ भने कहिले पनि येशू ख्रीष्टले आफूलाई एक्सपोज गर्नुभएको हामी देख्दैनौँ। जब शैतान चाहिँ येशू ख्रीष्टलाई देख्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्यो भने चुप लाग, नबोल भनेर चाहिँ आफूलाई आफूलाई एक्सपोज भएको हामी देख्दैनौँ। जब त्यो सिजरिया फिलिपीको त्यो डाँडामा चाहिँ आफ्नो रूप परिवर्तन हुन्छ, अनि परिवर्तन भएर चाहिँ जब भोलिपल्ट चाहिँ आफ्नो चेलाहरूसँग तल जाँदै हुन्छ, त्यतिखेर भन्छ यो कुराहरू कसैलाई नभन्नु भनेर भन्छ। जब येशू ख्रीष्ट तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर आफ्नो चेलाहरूले चाहिँ बताउँदछ, तिमीले चाहिँ यो कुराहरू चाहिँ गोप्यमा राख्नु भनेर चाहिँ भन्दछ। आफूलाई आफूलाई चाहिँ सेक्रेट राख्नु भनेर कसैको सामु पनि उहाँले आफूलाई आफूलाई एक्सपोज गर्नुभएको गरेको हामी देख्दैनौँ। तर यहाँनिर चाहिँ त्यो स्त्रीको सामु चाहिँ आफूलाई आफूलाई एक्सपोज गर्नुहुन्छ। नारी तिमीसँग कुरा गरिरहने मानिस चाहिँ म नै हुँ, तिमीले प्रतीक्षा गरिरहेको मानिस चाहिँ म नै हुँ, मसाया म नै हुँ। जब उसले चाहिँ त्यो कुरा सुन्छ, तब त्यो स्त्रीले गाग्रो छोडेर नगरतिर गई। हामीले चाहिँ यूहन्ना 4:28 पाउँछौँ, जब त्यो स्त्रीले आफ्नो गाग्रो तब त्यो स्त्रीलाई गाग्रो छोडेर नगरतिर गई। जब उसले त्यो जिउँदो पानी जो येशू ख्रीष्ट हुनुहुन्छ उसले प्राप्त गर्दछ, उसले पाउँदछ। अनि उसँग भएको आफ्नो गाग्रो जुन पानी हो, त्यो पानीहरू चाहिँ, त्यो पानी चाहिँ लिनको निम्ति त्यो गाग्रो बोकेर जान्छ। गाग्रो छोडेर चाहिँ फेरि त्यो चाहिँ सामरिया आफ्नो गाउँमा, आफ्नो सहरमा फर्केर जान्छ। उसलाई त्यो जीवनको पानी प्राप्त भएको हामी पाउँछौँ। उसले त्यो जीवनको पानी चाहिँ पाएको हामी देख्छौँ यहाँनिर। जब जीवनको पानी उसले पाउँछ, उसले त्यो पाएको, उसले त्यो होइन त्यो इनारको पानी चाहिँ उसले वास्ता गर्दैन। हेर्नुहोस्, उसँग भएको त्यो गाग्रो त्यहाँनिर छोड्छ। हेर्नुहोस्, किनभने उसले जीवनको पानी पाएको छ, जीवनको मूल उसले पाएको छ, होइन? यहाँनिर त्यो कुराहरू हामी देख्छौँ। हेर्नुहोस्, त्यो स्त्रीले चाहिँ नि आफ्नो गाग्रो छोडेर नगरतिर गएको छ। हेर्नुहोस्, उसले त्यो पानीको चाहिँ नि वास्ता गर्दैन, किनकि त्यो पानी, जुन पानी त्यो स्त्रीले भर्ने पानी चाहिँ आज पिउँछ, भोलि फेरि तिर्खाउँछ, होइन? हामी हाम्रो जीवनमा हामीले हेरौँ, हामीले हरेक दिन हामी पानी पिइरहेको हुन्छ। हेर्नुहोस्, यदि हामीले चाहिँ नि पानी नपिउने हो भने जुन पानी हामीले त्यो फिजिकल पानीको कुरा गर्छौँ, हेर्छौँ, देख्छौँ, त्यो पानी चाहिँ हरेक दिन पिइरहेको हुन्छ। हेर्नुहोस्, आज पिउँछ अनि भोलि फेरि तिर्खा लागिहाल्छ। यदि तिर्खा नलाग्ने हो भने आज मैले कस्कोबाट धेरै चाहिँ नि ककल्यान्डको चाहिँ नि वाटर चाहिँ नि मैले सेभ गरिसक्थेँ होला, धेरै पैसाहरू सेभ हुन्थ्यो होला। तर यो जुन पानी छ त्यो पानी चाहिँ हामी पिउँछौँ अनि फेरि भोलि हामी त्यो तिर्खाइहाल्छौँ। हेर्नुहोस्, तर जुन पानी येशू ख्रीष्टले त्यो स्त्रीलाई दिएको छ, अनि जब उसले त्यो जिउँदो पानी त्यो स्त्रीले पाउँछ, तब आफूसँग भएको त्यो गाग्रो चाहिँ त्यहीँ छोडेर ऊ दौडेर, ऊ खुसी भएर, ऊ रमाएर चाहिँ आफ्नो सहरमा फर्केर जान्छ र सबै सामरिटन त्यहाँको मानिसहरूले बताउँदछ कि आज मैले एउटा मसिहालाई भेटेँ, आज एउटा जिउँदो पानीलाई भेटेँ, आज त्यो मानिसलाई भेटेँ जसले मेरो बारेमा सबै कुराहरू बताइदियो, ती मानिसलाई भेटेँ। कतै हामीले पर्खिरहेको मसिहा त उहाँ हुनुहुन्न। हेर्नुहोस्, जब हामीले त्यो जिउँदो पानीलाई प्राप्त गर्छौँ नि, हामी अरू कुराहरू केही कुराहरू हामी चाहना गर्दैनौँ। हेर्नुहोस्, जुन कुरा जुन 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 पानी हामी पिउँछौँ, एउटा यसलाई चाहिँ सिम्बोलिक रूपमा, एक्जाम्पल रूपमा हेर्दाखेरि आज हाम्रो ग्रेटेस्ट आवश्यकता के हो? हेर्नुहोस्, हाम्रो जीवनमा ग्रेटेस्ट, एकदमै महत्त्वपूर्ण, एकदमै हामीले चाहिने कुरा के हो? हेर्नुहोस्, त्यो पानी, जुन पानी चाहिँ पिएर भोलि तिर्खाउने पानी हो कि जुन त्यो जीवनको पानी, त्यो जीवित प्राणी हो जुन पाइसकेपछि, पिइसकेपछि अनन्तसम्म बगिरहने त्यो पानी हो? कुन कुरा चाहिँ आज हाम्रो निम्ति चाहिँ एकदमै आवश्यकताको पानी हो? हेर्नुहोस्, जुन पानी चाहिँ हामी पिउँछौँ, जो चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ, त्यो पिउने पानीमा त्यो मानिस चाहिँ कहिल्यै पनि तिर्खाउँदैन। हेर्नुहोस्, त्यसको हृदयबाट, त्यसको आत्माबाट चाहिँ उम्रिरहने पानी हुन्छ। जब त्यो स्त्रीले त्यो पानी प्राप्त गरे अनि त्यो अत्यन्तै खुसी भएर चाहिँ आफ्नो नगरवासीहरूलाई बताउन गए, जुन चाहिँ मैले प्रतीक्षा गरिरहेको हाम्रो मसिहा चाहिँ आज हामीले पाएका छौँ। त्यसरी नै आज हामीले पनि साँच्चै नै कुन पानीमा चाहिँ आज हामी, होइन, कुन पानीहरू चाहिँ हामीले पिइरहेका छौँ, हामीले विश्वास गरेका छौँ, हामीले जानिरहेका छौँ, हामीले बुझेका छौँ। तर येशू ख्रीष्टले जब उहाँले यहुदीहरूलाई चाहिँ भन्नुभयो, त्यो भन्दाखेरि पनि यहुदीहरूलाई भन्नुभएको छ। त्यहाँनिर हामीले अलिक तलतिर हेऱ्यौँ भने येशू ख्रीष्टले यूहन्ना 7:37 चाहिँ यसरी भन्नुभएको छ, 37 र 38मा ती येशू ख्रीष्टले उहाँले यहुदीहरूलाई भनेको छ, ती यहुदीहरू जुन चाहिँ व्यवस्थाहरू पालन गर्ने मानिसहरूले भनिरहनु भएको छ। यहाँनिर यसरी पाउँछौँ हामीले, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। येशू ख्रीष्टले छाप्रोबासको चाडको अन्तिम दिनमा, आठौँ दिनमा चाहिँ खडा भएर, मन्दिरमा खडा भएर चाहिँ ती यहुदीहरू जो चाहिँ व्यवस्थाहरू मान्दछन्, ती फरिसीहरू, ती सदुकीहरू, ती मानिसहरूलाई चाहिँ के भन्दछ भने, यदि कोही तिर्खायो भने, हामी तिर्खाएको छौँ कि छैनौँ? हो, हामी विश्वास गरेका छौँ, हामीले चाहिँ येशू ख्रीष्टलाई चिनेका छौँ, हामीले विश्वास गरेका छौँ, तर साँच्चै हामीले चाहिँ विश्वास गरे तापनि, हामीले चिने तापनि हामीले चाहिँ साँच्चै तिर्खाएको छौँ त? यो चाहिँ एकदमै ठुलो प्रश्न चाहिँ हाम्रो जीवनमा चाहिँ आज हाम्रो छ। हेर्नुहोस्, जसरी येशू ख्रीष्टले ती यहुदीले भने, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। त्यो जिउँदो पानी जो येशू ख्रीष्टले दिनुहुन्छ, आज त्यसरी नै आह्वान गरिरहनु भएको छ, रिक्वेस्ट गरिरहनु भएको छ।
त्यसरी नै हामीले प्रकाशको 21:6 हामीले हेऱ्यौँ भने पनि यहाँनिर येशू ख्रिस्टले यसरी भन्दै हुनुहुन्छ, जब येशू ख्रिस्टले आफ्नो प्रकाशको पुस्तकमा चाहिँ यूहन्नालाई चाहिँ प्रकाश दिँदाखेरि उहाँ भन्नुहुन्छ प्रकाश 21:6 उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फोराबाट म सित्तैमा दिनेछु। हेर्नुहोस्, जब जो मानिसहरू तिर्खाउँछ त्यो मानिसलाई चाहिँ म जीवनको पानी चाहिँ सित्तैमा दिनेछु। के आज हामी तिर्खाएको छौँ? के आज हामी साँच्चै नै तिर्खाएको छौँ? यदि हाम्रो तिर्खाएको छ भने हाम्रो जीवनमा हामीले त्यो प्रकट हुन्छ। हेर्नुहोस्, यदि हामीले तिर्खाएको छौँ भने हाम्रो क्यारेक्टरहरूमा त्यो कुराहरू चाहिँ प्रकट हुन्छ, त्यो कुराहरू देखिन्छ। हेर्नुहोस्, यशैयाले यसरी आह्वान गर्छ। हेर्नुहोस्, यशैया 55:1 र 2 यसरी भन्दछ यशैयाले, हे सबै तिर्खाउने हो, आओ पानी नेर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। यशैयाले यहाँनिर चाहिँ यसरी आह्वान गरिरहेको छ, यी सबै तिर्खाउने हो, आओ पानी लिएर आओ। हामी तिर्खाएको छौँ कि छैनौँ? हामीले आज के कुराहरूमा तिर्खाइरहेका छौँ? के कुराहरूमा लस्ट गरिरहेका छौँ? हाम्रो जीवनको सबभन्दा मोस्ट प्रायोरिटी कुराहरू चाहिँ के छ? हामीले सबैभन्दा माथि के राखेका छौँ? हामीले परमेश्वरलाई राखेको छौँ र उहाँको बोलावटलाई पुरा गर्ने राखेको छौँ कि हामीले संसारका थोकहरूमाथि राखेका छौँ? यदि हामीले संसारका रोगहरू राखेको छौँ भने आज हाम्रो थर्स्टी भनेको चाहिँ, हाम्रो तिर्खा भनेको चाहिँ त्यो पानी जस्तो हुनेछ जुन आज पिएर फेरि भोलि हामी तिर्खाउनेछौँ। कहिले पनि हामीलाई सन्तोष दिँदैन, कहिले पनि हामी सेटिस्फाई हुँदैनौँ त्यो पानीले। तर जुन पानी चाहिँ येशू ख्रिस्टले आज यहाँनिर दिइरहनु भएको छ, त्यो पानी चाहिँ पिएर हामी कहिल्यै पनि तिर्खाउँदैनौँ। अनि यशैयाले आज हामीलाई आह्वान गरिरहेको छ, सबै मानिसहरूलाई, सबै विश्वासीहरूलाई, सबै मानिसहरूलाई आह्वान गरिरहनु भएको छ कि तिमीहरू सबै तिर्खाउनेहरू हो, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ, बिना पैसा, सित्तैमा, फ्रीली। तिमीहरू परमेश्वरको नजिकमा आओ, येशू ख्रिस्टको नजिकमा आओ। जुन पानी पिएर चाहिँ हामी कहिल्यै पनि सन्तुष्ट हुँदैनौँ, जुन पानी पिएर चाहिँ हामी सन्तुष्ट हुन्छौँ, जुन सन्तुष्टि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, जब पावल प्रेरित चाहिँ फिलिपीमा जेलखानभित्र चाहिँ आज उस बसिरहेको थियो, दिनभरि उसले चाहिँ नि कोर्रा खाएको थियो, उसको चाहिँ ढाडहरू चाहिँ एकदमै रगतहरू बगिरहेको थियो, उसको शरीर चाहिँ एकदमै दुखिरहेको थियो। अनि त्यो दुखिरहेको शरीर अनि उसको हात र खुट्टामा चाहिँ त्यो जेलखानमा चाहिँ त्यो ठिङ्ग्रो चाहिँ लगाएको थियो, त्यो अन्धकारमा थियो। अनि त्यो मध्याह्न रातमा चाहिँ त्यस्तो अवस्थामा पनि उनीहरू चाहिँ प्रशंसाको भजन गाउँदै थिए, किनभने पावल र सिलासले चाहिँ जिउँदो पानी उनीहरूको खाएका थिए, पिएको थिए। त्यस्तो सङ्कष्टको घडीमा चाहिँ उनीहरूले चाहिँ प्रशंसा र आनन्दित भएको थिए, आनन्द मनाएको थिए। त्यो पत्रुसले जब उसलाई चाहिँ नि अन्तिम दिनमा उसको चाहिँ मृत्युदण्ड दियो, तब मृत्युदण्ड दिँदाखेरि उसलाई क्रुसिफिकेसन गर्दाखेरि चाहिँ उसले भन्यो कि मेरो प्रभु जस्तै म क्रुसिफाई हुन चाहिँ म अयोग्य छु, मलाई चाहिँ उल्टो चाहिँ मलाई क्रुसिफाई गर्नु। अनि त्यतिखेर म सन्तुष्ट नै छ, किनभने उसँग त्यो जिउँदो पानी थियो। त्यसले गर्दाखेरि आज हामीले चाहिँ कुन पानीलाई चाहिँ महत्त्व दिएको छौँ? त्यो पानी जुन पानी पिएर हामी फेरि भोलि तिर्खा हामीले लाग्नेमा महत्त्व दिएको छौँ, इम्पोर्टेन्स दिएको छौँ, कि त्यो जिउँदो पानीमा चाहिँ हामीले इम्पोर्टेन्स दिएको छौँ? हेर्नुहोस्, हामीले चाहिँ नि यो जीवन छोटो जीवन छ। हेर्नुहोस्, हामी एउटा टाइमको चाहिँ नि एउटा डटमा छौँ। हाम्रो जीवन त, हाम्रो चाहिँ नि जीवन त एउटा तुवालो जस्तो मात्र हो, केही क्षणमा देखा पर्छ, हामी बिलाइहाल्छौँ। हामी हिजोअस्ति जस्तो लाग्छ, म टिनेजर जस्तो लाग्छ, अहिले म चाहिँ नि धेरै नै समय गएको जस्तो मलाई लाग्छ, त्यो हिजोको दिन जस्तो लाग्छ। अनि हामी चाहिँ त्यो अन्तिम दिनहरूमा चाहिँ जसरी हाम्रो अन्तिम हाम्रो चाहिँ हाम्रो प्रभुमा जाने समयमा चाहिँ हामी सन्तुष्ट हुन सक्छौँ। हामी सन्तुष्ट भएर चाहिँ मैले मेरो लडाइँ चाहिँ नि मैले टुङ्गाएको छु, मैले उत्तम लडाइँ मैले लडेको छु, अब मेरो लागि क्राउन त्यो मुकुट चाहिँ नि राखेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। आज हामीले चाहिँ नि हाम्रो ब्रदर हाम्रो राजन पावलले भन्दै हुनुहुन्थ्यो, मानिसले चाहिँ अन्तिम बेडमा चाहिँ मर्ने बेलामा उसको ओछ्यानमा चाहिँ के कुराहरू चाहिँ उसले अन्तिम इच्छा गर्छ भनेर सोध्यो भने उसले चाहिँ धेरै कुराहरू चाहिँ I am sorry whatever I have done in my life भनेर भन्छ।
उसको लागि त्यतिखेर चाहिँ नि त्यो मर्ने बेलामा चाहिँ उसको चाहिँ नि अन्तिम विसहरू चाहिँ के हुँदैन भन्दाखेरि मेरो एउटा घर भए त हुन्थ्यो भनेर चाहिँ त्यो उसको विस हुँदैन। जुन चाहिँ आज हामी त्यसको लागि चाहिँ हाम्रो जीवन चाहिँ नि बिताइरहेका छौँ। उसको विस चाहिँ नि मलाई एउटा चाहिँ गाडी भइदिए चाहिँ नि हुन्थ्यो, त्यसो भएको भए चाहिँ नि म एकदमै सेटिस्फाई हुन्थ्यो भनेर भन्दैन, किनभने उसको लागि त्यो महत्त्वहीन हुन्छ। जुन कुरा चाहिँ आज हाम्रो जीवनभर चाहिँ त्यसमा चाहिँ हामी समय बिताइरहेका छौँ। यदि साँच्चै हामीले त्यो जीवन, त्यो जिउँदो पानी हामीले पिएका छौँ भने र हाम्रो हृदयबाट चाहिँ अब त्यो कुराहरू चाहिँ हाम्रो जीवनबाट, हाम्रो क्यारेक्टरबाट आज हामीले चाहिँ त्यो कुराहरू प्रकट हुन्छ। त्यसले गर्दाखेरि आज म लास्ट एउटा पद पढ्नेछु अनि म यसबाट सक्नेछु। अनि यहाँनिर चाहिँ प्रकाशको 22:1-2 यसरी भन्दछ, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थियो। हेर्नुहोस्, त्यो सिंहासनमा, त्यो सिंहासन जो चाहिँ परमेश्वरको सिंहासन र चाहिँ थुमाबाट चाहिँ त्यो जीवनको नदीको पानी चाहिँ बगिरहेको छ। हेर्नुहोस्, अनि हामी यदि साँच्चै तिर्खाएको छौँ र साँच्चै परमेश्वरलाई चाहिँ हाम्रो हृदयबाट तिर्खाएर चाहिँ आज उहाँको नजिकमा गएको छ भने सित्तैमा त्यो नदीको पानी बगिरहेको छ। आज हामी जाँदैछौँ कि छैनौँ? यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन छ।